नमस्कार सबैजनालाई। आज चाहिँ हामी फाइल फोल्डर म्यानेजमेन्ट क्लासको बारेमा कुरा गर्न गइरहेको छौँ। फाइल भनेको के हो, फोल्डर भनेको के हो, त्यो बुझौँ आज क्लासमा है त। फाइल भनेको के हो, जस्तै कि यदि कुनै चिजहरू हामी डकुमेन्टहरू बनाउँछौँ भनेदेखि त्यो सबै हाम्रो लागि के हो, फाइल भयो है त। फोल्डर भनेको के हो, जहाँ चाहिँ हामी आफ्नो चिजहरू राख्छौँ, स्टोर गर्छौँ है। जस्तै कि यसमा फोल्डरमा गएर क्लिक गरिदिउँ। अब यसको बारेमा भनेको छ, folder is a like a container on your computer where we keep your file organize भनेको छ है त। फोल्डर भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हामी के गर्छौँ, आफ्नो फाइलहरूलाई अर्गनाइज गरेर राख्ने ठाउँ काम गर्छौँ भनेको छ है त। जस्ट लाइक रियल लाइफ भनेको छ नि, हामी रियल लाइफमा पनि के गर्छौँ, पेपरहरू फाइलभित्र हालेर राख्छौँ नि होइन, त्यही उदाहरण दिएको छ यहाँनिर। अब हामी a computer folder store your document, picture and other files है, so you can find them easily है। जस्तै कि हामी यहाँ के भन्नु खोजेको छ भनेदेखि हामी जति पनि डकुमेन्टहरू बनाउँछौँ नि त्यसलाई के गर्छौँ, फोल्डरभित्र लगाएर राख्छौँ। फोल्डरभित्र किन राख्छौँ भन्दा खोज्न सजिलो होस् भनेर। कसरी, जस्तै कि अहिले मैले नयाँ फोल्डरको आइकन राखेको छु यहाँनिर, यसमा नाम के छ, न्यू फोल्डर भन्ने है। अब यदि मान्नु यसमा मैले कुनै इम्पोर्टेन्ट जस्तै गीतहरू मात्र राख्नु छ भनेदेखि के गर्छु, यहाँनिर सङ फोल्डर भनेर लेख्न सक्छु होइन। अब यस्तो नाम राख्छु जुन चाहिँले हिट गरोस् कि यो के काम हो भनेर होइन। अब यसले के गर्छ भनेदेखि तपाईँ गीतहरू मात्र अर्गनाइज हुनुभयो ठाउँमा। अब गाना सुन्नु छ भने सिधै यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, गानाहरू खुल्छ। यसरी हामीले अर्गनाइज गरेर राख्न मिल्छ भनेको छ है। त्यसै गरी अब जाउँ how to create a folder है त। अब सुरुमा चाहिँ हाम्रो कसरी न्यू फोल्डर क्रिएट गर्ने भन्ने। अब सुरुमा हेरौँ न्यू फोल्डर कसरी क्रिएट गर्ने भन्ने है, ठिक छ नि। यो नोट चाहिँ म दिन्छु, यहाँ स्टेप वाइज स्टेप छ। यदि कुनै स्टेपहरू मिस्टेकली तपाईँहरूले बुझ्नु भएन भनेदेखि मलाई इन्फर्म गर्नु होला, म यसको फेरि अर्को केही न केही सोल्युसन ल्याइदिन्छु है त। ल, यो नोट चाहिँ म तपाईँहरू डिस्क्रिप्सनमा आउन सक्छ, डिस्क्रिप्सनमा लिङ्क हेर्नु, नभए एकचोटि मलाई मेसेज गर्नु, यो नोट म तपाईँहरूलाई पठाइदिन्छु है त। अब जाउँ कम्प्युटर स्क्रिनतर्फ। सुरुमा चाहिँ हाम्रो how to create file folder भनेको छ है त। कसरी सुरुमा कम्प्युटरमा नयाँ फाइल फोल्डर बनाउन सिक्ने। सुरुमा फाइल फोल्डर बनाउनलाई एकदमै सजिलो छ। राइट क्लिक गर्नुहोस्। यो चाहिँ हाम्रो जति पनि तरिका अहिले मैले भन्न गइरहेको छु, विन्डोज 7, विन्डो 10 र विन्डो 11 मा म्याक्सिमम के हुन्छ, कम्प्याटेबल हुन्छ। म्याक्सिमम के हुन्छ, यही स्टेपले तपाईँहरूले काम गर्न सक्नुहुन्छ है, ठिक छ नि, कुनै पनि समस्या आउँदैन। राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि माउसमा सुरुमा तपाईँलाई थाहा छैन होला राइट क्लिक र लेफ्ट क्लिक भनेको के हो। राइट क्लिक भनेको तपाईँ राइट ह्यान्ड साइडपट्टिको जुन बटन हुन्छ माउसमा त्यो भनेको हाम्रो राइट बटन भयो। लेफ्ट ह्यान्ड साइडको पट्टिको तपाईँ के भयो, लेफ्ट बटन भयो है त। यसरी हामी राइट र लेफ्ट भनेर छुट्याउँछौँ है त। जहिले पनि नयाँ फोल्डर बनाउनु छ भने के गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि आउँछ भ्यू, सर्ट बाई रिफ्रेस, विभिन्न कुरोहरू आउन सक्छ यसरी, ठिक छ। हामीले यसमा के गर्नु पर्यो, न्यू भन्ने हेर्नु पर्यो है त। न्यूमा जाने बित्तिकै हेर्नु जति पनि हामीले हेर्ने यो जुन छ नि, योमा टपको हाम्रो के हो, फोल्डर भनेर आएको छ सिधै, यो हाम्रो के हो, फोल्डर भयो है त, नामैले भनिदिएको। तलपट्टि चाहिँ हाम्रो जिपवाला, ठिक छ नि, यो चाहिँ हाम्रो पनि फोल्डर हो, यो विनआर पनि जिप हो। यो चाहिँ हाम्रो सफ्टवेयर इन्स्टल गरेको भएर विनआर आएको छ यहाँनिर। नभए तपाईँको बाई डिफल्ट विन्डो 11 मा आउने यो होला, नभए यहाँनिर कम्प्रेस जिप भनेर आएको हुन्छ। कम्प्रेस जिप भनेको जिप फोल्डर है त, सेक्योर फोल्डर हो। यो चाहिँ नर्मल फोल्डर भयो, यो चाहिँ अलिकति सेक्योर फोल्डर भयो, दुई खालको फोल्डर हुन्छ। अनि जति पनि तपाईँले देख्नु भएको छ यो माइक्रोसफ्ट एक्सेस अनि यहाँ माइक्रोसफ्ट यहाँनिर वर्ड जति पनि छ नि, यो सबै हाम्रो के हो, फाइलहरू भयो, ठिक छ नि। फाइल भनेको लागि पान्ना है त, जहाँ चाहिँ हामी केही कुरो डकुमेन्ट लेखेको हुनसक्छ, केही पिक्चरहरू बनाएको हुनसक्छ, यो सबै के भयो हाम्रो लागि फाइल भयो। सुरुमा बनाउँ एउटा फोल्डर। यो फोल्डरको नाम XYZ जे पनि राख्न मिल्छ। सुरुमा हेर्ने सिलेक्ट छ यहाँनिर, अहिले चाहिँ म केही दिँदिनँ, यति छोडिदिन्छु। सुरुमा मेरो बनेको, सुरुमा यदि मेरो कुनै फोल्डरहरू बन्छ भनेदेखि के हुन्छ, न्यू फोल्डर भन्ने नाम हुन्छ है त। त्यसै गरी मैले अर्को बनाएँ भनेदेखि यहाँनिर पेजमा गएर क्लिक गरिदिउँ, मेरो आउँछ न्यू फोल्डर 2 भनेर है त। एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि एउटै ठाउँमा एउटै नामको दुईवटा फोल्डर हाम्रो हुँदै हुँदैन है त। जस्तै कि यहाँ हेर्नु, यहाँ न्यू फोल्डर भनिन्छ, यहाँ पनि हाम्रो के छ भने न्यू फोल्डर छ, तर हाम्रो यहाँ न्यू फोल्डर 2 भन्ने आएको छ है, राइट। अब म के गर्छु एकचोटि यहाँ हेर्नु, यसलाई गएर न्यू फोल्डरै नाम दिने कोसिस गर्छु। राइट क्लिक गरेर यहाँ हेर्नु हाम्रो रिनेम भन्ने अप्सन आउँछ यहाँनिर। यदि तपाईँहरूको विन्डो 11 छ भनेदेखि चाहिँ यसरी रिनेम भनेर आएको हुन्छ, रिनेम खोज्नुहोस्, यो राइट क्लिक गर्ने बित्तिकै आउँछ है त। राइट क्लिक गर्छु, रिनेममा गएर क्लिक गर्ने बित्तिकै मेरो रिनेम भयो, ठिक छ। यति भइसकेपछि यो जुन 2 लेखेको छ, 2लाई म काटिदिन्छु अहिले, अनि म एकछिन इन्टर गरिदिन्छु। हेर्ने हाम्रो के आउँछ यहाँ, रिप्लेस भनेर आउँछ है त, इरर आउँछ, ठिक छ नि। इरर भनौँ या एउटा कन्फर्मेसन भनौँ प्यानल, यो आउँछ। अलरेडी यो फोल्डर एक्जिस्ट गर्छ भनेको चाहिँ यसलाई कि रिनेम गर्नु कि यसलाई रिप्लेस गरिदिनु भन्छ, ठिक छ नि। यो दुइटामा के हुन्छ, एउटा हट्छ अर्को आएर बस्छ है त। यो दुइटा केसमा के हुनसक्छ भनेदेखि जति पनि तपाईँको दुइटा, जस्तो कि यसमा 1 2 3 4 फाइल भयो होला न्यू फोल्डरमा, जुन न्यू फोल्डर 2 पछि बनायो त्यसमा 4 5 6 7 8 फाइल होला, यो दुइटै के हुन्छ एउटामा मर्ज भएर बस्न सक्छ।
नभएदेखि दुइटैमा एउटै नामको फोल्डर छ भने के हुन्छ, एउटा हटेर अर्को बसिदिन्छ। यसरी मेरो के भयो, पछि बनेको हट्यो र अगाडि बसेको जुन थियो त्यो बसि रह्यो, ठिक छ नि। यसरी रिप्लेस हुन्छ है त। त्यही भएर एउटा न एउटा के कुरो हामीले यहाँनिर के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। हामीले सबै कुरो सेम राखेर सम्भव छैन। राइट क्लिक गरेर यहाँनिर यसरी नयाँ फोल्डर बनाउँदाखेरि अलिकति हामीले के फरक दिनु पर्यो कि, ठिक छ नि। जस्तो एउटा वान भए पनि डट भए पनि फरक दिनुपर्छ। त्यसपछि के हुन्छ, यो ओके हुन्छ है त बस्नको लागि। अहिले डिलिट गरिदिन्छु यसलाई। त्यसपछि चाहिँ हाम्रो अर्को फोल्डरलाई कसरी ओपन गर्ने है त, कुनै पनि फाइल र फोल्डरलाई कसरी ओपन गर्ने। कुनै पनि फाइल फोल्डर खोल्नलाई एकदमै सजिलो छ। यहाँनिर यहाँ स्टेपहरू छ, तिनवटा स्टेप दिएको छ यहाँनिर है। जुन तरिकाले गर्दा पनि भयो। अब तपाईँहरूलाई सुरु सुरुमा थाहा नहुन सक्छ, जुन तरिकाले आफूलाई काम छिटो सजिलो हुन्छ त्यही हिसाबले गर्नु होला है। यसलाई अहिले मिनिमाइज गरिदिउँ ल। जस्तै कि मानौँ यो न्यू फोल्डरलाई खोल्नु पर्यो, ठिक छ। न्यू फोल्डरलाई खोल्नु छ भने सुरुमा गएर यसलाई म के गर्छु, लेफ्ट क्लिक गर्छु है। यहाँ राइट क्लिक र लेफ्ट क्लिकको छुट्टा छुट्टै महत्त्व छ। राइट क्लिकले के गर्छ तपाईँको कुनै पनि सिलेक्ट र ओपन गर्ने काम गर्छ। यसरी हेर्दा राइट क्लिकले के गर्छ तपाईँको कुनै पनि फोल्डरको डिटेल दिन्छ। जस्तै कि मानौँ यो फोल्डरलाई क्लिक गर्छु म, राइट क्लिक, ठिक छ। राइट क्लिक गर्ने बित्तिकै यहाँनिर अब यसमा के के गर्नु पर्यो, चेन्जेसहरू, यसलाई कपी गर्नु पर्यो, रिनेम गर्नु पर्यो, डिलिट गर्नु पर्यो, सेयर गर्नु पर्यो, खोल्नु पर्यो। खोल्ने अप्सन यसबाट राइट क्लिकबाट पनि आउँछ, तर हामी के गर्छौँ, लेफ्ट क्लिकबाट गर्छौँ है त। हामीले कम्प्युटरमा सबैभन्दा बढी युज गर्ने भनेको फेरि कुन चाहिँ बटन हो, लेफ्ट बटन हो है त, लेफ्ट साइडको बटन हो। अब यहाँ हेर्नु लेफ्ट बटनले कसरी काम गर्छ। लेफ्ट बटनले कुनै पनि फाइलहरूलाई यसरी सिलेक्ट गर्नु पऱ्यो भनेदेखि यहाँनिर यसरी सिलेक्ट गर्नु पऱ्यो भने सिलेक्ट गर्न मिल्छ, ठिक छ। त्यसै गरी कुनै पनि फाइल फोल्डरहरू खोल्नु पऱ्यो भनेदेखि त्यसले गएर डबल क्लिक गरिदिने, यहाँनिर डबल क्लिक गर्ने बित्तिकै मेरो यो खुल्छ यसरी है त, ठिक छ। अर्को छ नभए यसलाई सिलेक्ट गर्नु, सिलेक्ट गरेर एकचोटि इन्टर गरिदिने, हाम्रो के हुन्छ यसरी पनि न्यू फोल्डर खुल्छ। कसरी थाहा हुन्छ कुन चाहिँ फोल्डर खुलेको छ भनेर, यहाँ माथिपट्टि देखाइरहेको हुन्छ टाइटल बारमा है। हामीले यसलाई टाइटल बार भनौँ, यहाँनिर जहाँ चाहिँ हाम्रो टाइटल देखिन्छ कुन फोल्डर हो भनेर है त। ल हेर्नु, यदि मैले यसको टाइटल कुनै नाम र कुनै अब जस्तै कि हिरो, अब भनौँ न गीत सङ यस्तो के राखिदिएँ भने के हुन्छ यहाँनिर त्यही नामहरू मेरो यहाँनिर डिस्प्ले हुन्छ है यहाँनिर टपमा। विन्डो 7 र विन्डो 10 भन्दा अलिकति यसको थेम्सहरू फरक छ, तर म्याक्सिमम् कुरो त्यही हो है त। विन्डो 10मा र 7मा चलाउन उत्तिकै नै सजिलो छ, तपाईँले बुझ्नुभयो भनेदेखि। अब कसरी खोल्ने भयो, अब जाउँ अर्को क्लासतिर। अर्को के छ हाम्रो यहाँनिर, रिनेम कसरी गर्ने र हाम्रो डिलिट कसरी गर्ने र रिस्टोर कसरी गर्ने है त। सुरुमा के गर्नु पर्यो, यसलाई रिनेम गर्नु पर्यो नि त। रिनेम गर्ने एकदमै सजिलो छ। यसलाई म राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँनिर रिनेम भन्ने अप्सन आउँछ, रिनेममा गएर क्लिक गरिदिने। अहिले भर्खर पनि हामीले हेऱ्यौँ। अब म यसमा XYZ के नाम दिन्छु, यहाँनिर स्कुल भनेर यसको नाम दिएँ मैले। अब स्कुल फोल्डर है त। यसरी हामीले कुनै पनि नाम डिक्लेयर गर्न मिल्छ। त्यसपछि अर्को के छ हाम्रो यहाँनिर, डिलिट कसरी गर्ने है त। अब मानौँ मलाई यो फोल्डरलाई, स्कुल भन्ने फोल्डरलाई डिलिट गर्नु छ भनेदेखि म कसरी गर्न सक्छु, यहाँ हेरौँ। यसलाई गएर म राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ हेर्नु डिलिट भन्ने अप्सन आउँछ। यसरी पनि डिलिट गर्न मिल्यो यसलाई। नभए अर्को तरिका छ यहाँनिर, यसलाई सिलेक्ट गर्छु म। सिलेक्ट गरेर डिलिट की जुन हुन्छ हाम्रो किबोर्डको, डिलिट कीलाई थिच्ने बित्तिकै के हुन्छ यो हेर्दै डिलिट भइदिन्छ है त, ठिक छ। अब डिलिट गरिसकेपछि यसलाई रिस्टोर गर्नु पर्यो। रिस्टोर गर्ने तरिका पनि एकदमै सजिलो छ हाम्रो लागि। के गर्छौँ, यहाँ रिसाइकल बिन भन्ने अप्सन हुन्छ। रिसाइकल बिनमा गएर हामी डबल क्लिक गर्छौँ। अब खोल्नु पर्यो यसलाई। त खोल्ने तरिका के के छ हाम्रो, एउटा भयो राइट क्लिक गरेर यसरी ओपनमा गएर खोल्ने, अर्को भयो डबल क्लिक गरेर खोल्ने है, ठिक छ नि। अब खोल्ने बेला हामी यही तरिकाहरू युज गर्छौँ है त। डबल क्लिक गरेर खोल्ने बेला यसलाई सजिलो। अनि त्यसपछि हाम्रो के छ फोल्डरको नाम स्कुल फोल्डर भनिन्छ है त। म लेख्छु यहाँ ऱ्यान्डम कहाँ क्लिक गर्छु, SC लेख्ने बित्तिकै यहाँनिर मेरो के हो यो सिलेक्ट भइदियो स्कुल फोल्डरमा, ठिक छ। अब यसलाई म त रिस्टोर गर्ने कि अरू पनि रिस्टोर गर्ने, अहिले यसलाई म गएर क्लिक गर्छु। अनि त्यसपछि यहाँनिर मेरो रिस्टोर भनिन्छ, रिस्टोर अल छ यहाँनिर, रिस्टोर सिलेक्ट आइटम छ, कुन चाहिँ म गएर क्लिक गर्ने, सबैलाई रिस्टोर गर्नु छ भनेदेखि रिस्टोर गरौँ, नभए के गरिदिने यसलाई रिस्टोर सिलेक्टेड आइटममा गएर क्लिक गर्ने। मेरो के हुन्छ, जहाँबाट मैले डिलिट गरेको थिएँ मेरो त्यहीँ आएर बस्छ है। यो हाम्रो भयो कसरी रिस्टोर गर्ने भन्ने है। त्यसपछि how to कपी फोल्डर है, फोल्डरहरूलाई कसरी कपी गर्ने। फोल्डरहरूलाई पनि कपी गर्ने एकदमै सजिलो छ। कसरी कपी गर्ने भनेदेखि यसलाई गएर राइट क्लिक गर्ने, हाम्रो म्याक्सिमम अप्सनहरू त्यहीँबाट देखिन्छ है, कट गर्ने, कपी गर्ने, रिनेम गर्ने, डिलिट गर्ने है। अहिले हामीलाई गर्नु छ कपी, कपीमा गएर क्लिक गरिदिन्छु।
यसमा क्लिक गरिसकेपछि अब मलाई कता गएर पेस्ट गर्नु छ, जस्तै कि मानौँ यहाँबाट अन्त्य कुनै ड्राइभमा गएर पेस्ट गर्नु छ भनेदेखि, अरू कुनै फाइलहरूमा गएर पेस्ट गर्नु छ भनेदेखि यसमा गएर म के गर्छु, यसरी डबल क्लिक गरिदिन्छु। यहाँ हेर्नु जिप सफ्टवेयर भन्ने एउटा फाइल छ, यसमा गएर म के गर्छु, यहाँ राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि यहाँ पेस्ट भन्ने अप्सन आउँछ। ए आइकन हाम्रो यहाँ पनि छ, कन्ट्रोल भी कि हाम्रो सर्टकट की हो है त। यहाँ हेर्ने, यसलाई मैले पेस्ट गरिदिएँ यहाँनिर। पेस्ट गरिसकेपछि यहाँ हेर्नु एउटा तरिका त्यो भयो। अर्को चाहिँ यहाँनिर कन्ट्रोल सी गरिदिने। कन्ट्रोल सीले के भयो हाम्रो यहाँ कपी जान्छु, यहाँ जिप भन्ने फोल्डरमा यहाँ गएर यसलाई म कन्ट्रोल भी गरिदिन्छु। यहाँ हेर्ने सेम के भयो, रिप्लेस भइदियो है त। एउटै नामको भएको भएर रिप्लेस भइदियो। यदि मैले यसमा कुनै नाम चेन्ज गरेर त्यसलाई यहाँ पेस्ट गरेको भए के हुन्थ्यो, यो मेरो यहाँ आएर बस्थ्यो है त। अर्को छ यहाँनिर how to कट। कट भनेको चाहिँ हाम्रो मुभ हो है त। हाम्रो मोबाइलमा के हुन्छ, मुभ फाइल भन्ने हुन्छ नि, मुभ भनेको यताबाट उता सार्ने। अब यसलाई हाम्रो के छ यहाँनिर कट भनेर नाम दिएको छ। कन्ट्रोल एक्स हाम्रो सर्टकट की छ, यसलाई गरेर क्लिक गर्ने। अब यसलाई यताबाट के गरिदिने, सार्ने। अघि हामीले कपी गरेको थियो क्लोन, यहाँ पनि छ त्यहाँ पनि छ। यो चाहिँ हाम्रो के भयो, क्लोन भयो। कपी भनेको, कट भनेको चाहिँ सार्ने। अब यसलाई मैले कट गर्ने बित्तिकै मेरो धमिलो भइदियो, यसको मतलब के भयो, यो कट हुन रेडी भइसक्यो है त। अब ब्याकअप भन्ने फोल्डर खोल्छु म यहाँनिर, यसमा गएर राइट क्लिक गर्छु। राइट क्लिक गरेर यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु। हेर्नु पेस्ट भन्ने अप्सन आउँछ यहाँनिर, यही पेस्टमा गएर क्लिक गरिदिन्छु। पेस्टमा गएर क्लिक गरिसकेपछि अर्को छ हाम्रो इम्पिटी रिसाइकल बिन। हाम्रो रिसाइकल बिन भरिँदाखेरि हेर्दा यस्तो देखिन्छ, हाम्रो इमेजमा पनि छ यहाँनिर। जाउँ तलतिर एकचोटि, यहाँ हाम्रो रिसाइकल बिन के हुन्छ, भरिँदाखेरि यस्तो देखिन्छ, अब खाली भइसकेपछि यस्तो देखिन्छ है त। यहाँ हेर्नु अहिले मसँग के छ, रिसाइकल बिन एकदमै टनाटन भरेको छ है। यो जति पनि फाइलहरू छ यो सबैलाई एक एकवटा गरेर डिलिट गर्न सकिन्न, त्यही भएर म के गर्छु यहाँनिर इम्पिटी गरिदिन्छु। कसरी गर्ने, यहाँ खोलेर पनि गर्न मिल्छ। खोलिसकेपछि यहाँ आउँछ हाम्रो इम्पिटी रिसाइकल बिन भन्ने। अर्को छ हामीसँग अप्सन बाहिरबाट राइट क्लिक गरिदिने, यहाँ हाम्रो आउँछ इम्पिटी रिसाइकल बिन है त। इम्पिटीमा गएर क्लिक गरिदिन्छु। यहाँ के भन्छ यसले, are you sure भनेर सोध्छ। स्योर छौँ त सबै कुरो सधैँको लागि डिलिट गर्नका लागि भनेर सोध्यो उसले। अब म एस भनिदिन्छु। मसँग कति छ अहिले यहाँ 62वटा आइटम रहेछ। ओके, यहाँ भनौँ एस थिच्ने बित्तिकै मेरो के हुन्छ, थोरै प्रोसेस लिन्छ आफ्नो फाइलको साइजको हिसाबले। मसँग धेरै फाइल भएको भएर टाइम लियो उसले अलि बढी। ल हेर्ने यो प्रोसेसले के हो, मेरो टोटल के हो, क्लिन भयो नि त। अहिले पुरै भरे जस्तो देखाएको थियो, अहिले मेरो एकदमै खाली भइसक्यो है। त्यसै गरी यहाँनिर फोल्डरको र कुनै पनि फाइलहरूको डिटेल्स कसरी हेर्ने है त। जस्तै कि मानौँ XYZ कुनै मसँग फोल्डरहरू छ यहाँनिर, अहिले मसँग यो फाइल छ भिडियोको रूपमा। अब यसलाई के गर्नु पर्यो, यसको साइजहरू कति छ हेर्नु पर्यो, दुनियाँ दिमाना के के हेर्नु छ, अब कुन चाहिँ एक्सटेन्सन छ यसको बारेमा जानकारी लिनु छ भने राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि अब आउँछ हामी प्रोपर्टिज भन्ने, प्रोपर्टिजमा जाने। प्रोपर्टिजमा गइसकेपछि यहाँ हेर्नु यो मेरो कहाँ लोकेसन छ, कहाँ बसेको छ, यो सी ड्राइभको युजरको डेलको डेस्कटपभित्र भनेको छ है। यो चाहिँ मेरो के भयो, लोकेसन भयो। अब साइज कति एमबी कति कह त हेर्दी मेरो 502 MB को छ है त। अनि यो बिट्समा हेर्न मिल्छ कति छ मेरो हेर्ने, काउन्ट आफै गर्नु है तपाईँहरू आफै। त्यसपछि फोल्डर र फाइलको डिटेल्स कसरी हेर्ने भयो। अर्को चाहिँ हाम्रो कम्प्रेस गर्ने है त। अब कम्प्रेस भन्ने शब्द अघि नै पनि मैले प्रयोग गरेको थिएँ। कम्प्रेस किन गर्छौँ भनेदेखि कुनै पनि भाइरसहरूबाट इफेक्टेड नहोस् भनेर है त, ठिक छ नि। अब कुनै कुनै स्ट्रङ भाइरस पनि हुन्छ जुन चाहिँले चाहिँ अब इफेक्ट गर्न सक्छ, तर नर्मली के हुन्छ भनेदेखि हाम्रो कम्प्रेस जिप गरिसकेपछि भाइरसहरूबाट प्रोटेक्टेड हुन्छ हाम्रो फाइलहरू। नभए के हुन्छ, हाम्रो भाइरसले डिलिट गरिदिन सक्छ, त्यसले कोल्याप्स क्र्यास गरिदिन सक्छ है त। अब त्योबाट बच्नको लागि हामी कम्प्रेस जिप कसरी गर्छौँ हेरौँ। त्यसलाई क्लिक गरौँ, कुनै पनि फोल्डरलाई कम्प्रेस जिप गर्नु छ भनेदेखि अनि त्यसलाई राइट क्लिक गरिदिने। राइट क्लिक गरिसकेपछि यहाँ हाम्रो कम्प्रेस जिप भन्ने अप्सन आउँछ विन्डो 11मा, नभए त्यहाँनिर सेन्ड टु भन्ने अप्सन आउँछ विन्डो 7तिर। हो, सेन्ड टुमा जाने, त्यहाँ कम्प्रेस जिप भन्ने एउटा आइकन आउँछ, त्यसमा गएर क्लिक गरिदिने। त्यसपछि के हुन्छ, हाम्रो स्टार्ट हुन्छ। यहाँ हेर्ने अहिले कुन चाहिँ गर्ने त, अब टिएआरवाला गर्ने कि 7Z वाला गर्ने कि जिपवाला गर्ने, कुन चाहिँ वाला गर्ने। 7Z भनेको 7 जिप भन्नुभयो चाहिँ यो सफ्टवेयरको नाम एउटा। अहिले चाहिँ म जिप फाइलमा गएर क्लिक गरिदिन्छु। यसमा गएर क्लिक गरिसकेपछि यहाँ हेर्ने मेरो प्रोसेस हुन्छ है। यहाँ हेर्नु कम्प्रेसिङ। अब यो कम्प्रेसिङ किन भनिरहेछ भनेदेखि अब यो कम्प्रेस जिप गरिसकेपछि फाइलको साइज पनि के हुन्छ, कम हुन्छ। बुझिरहनु भएको? फाइलको साइज के हुन्छ, कम हुन्छ। त्यो भइसकेपछि के भयो, हाम्रो स्टोरेजको स्पेस त्यसले के खायो, कम खायो होइन। अब यसले कम्प्रेस जिप गर्ने बित्तिकै तपाईँको स्टोरेजको साइज पनि के हुन्छ, क्वालिटी पनि घट्दैन, जस्ताको त्यस्तै हो, ठिक छ नि। अब यो कसरी भन्ने बुझ्नुहुन्छ भनेदेखि यहाँ हेर्नु, फर इक्जाम्पल हामीले कुनै पनि बुकहरू छरेर राख्नु र एउटा ब्यागमा समेटिराख्नुमा के हुन्छ, छर्दाखेरि धेरै धेरै ठाउँ खायो है, त्यसलाई समेटिराख्दा के हुन्छ, त्यो ब्यागमा अटायो नि त। हो त्यस्तै यसले पनि कन्सेप्टले काम गर्छ है त। यसरी बुझ्ने बेला है। ल अहिले यसलाई म क्यान्सल गरिदिन्छु। अब कम्प्रेस जिप भइसकेपछि मेरो यस्तो आइकन देखिन्छ, हेर्ने मेरो कस्तो देखिन्छ, यो यस्तो खालको आइकन देखिन्छ, हेर्नु यस्तो खालको आइकन देखिन्छ। हाम्रो यहाँ पनि छ, फाइलमा पनि हेर्ने एउटा विन्डो 7 मा यस्तो देखिन सक्छ, नभए हाम्रो यस्तो देखिन सक्छ है त। त्यसपछि अर्को छ हामीसँग यहाँनिर how to change folder icon. कुनै पनि फोल्डरको आइकन चेन्ज गर्ने कसरी। फोल्डरको आइकन हामी किन चेन्ज गर्छौँ भनेदेखि अब एउटै खालको फोल्डर भयो भने जुन हामीलाई इमर्जेन्सीको बेला झट्टै खोल्नु पर्ने हुन्छ, त्यो खोल्न के हुन्छ, हामीलाई एकदमै गाह्रो हुन्छ है। जस्तै कि फर इक्जाम्पल यहाँ हेर्नु, मसँग के छ यहाँनिर पिडिएफ भन्ने एउटा फोल्डर छ, यसलाई म डबल क्लिक गर्छु। हेर्ने मेरो फोल्डरै हो नि, यसमा के छ मेरो जति पनि रिलेटेड नोटहरू छ सबै मैले के गर्छु यहाँ पिडिएफको फर्ममा यसलाई सेभ गरेर राखेको छु है। यसलाई अहिले म क्यान्सल गरिदिन्छु। अब यहाँ हेर्नु जुन इक्जामिनेसन छ, या भनौँ यहाँ के डेन्जर जोन भन्ने छ यहाँनिर, यसलाई गएर म डबल क्लिक गर्छु। यो पनि के हो, एउटा मेरो फोल्डर हो, तर के छ यसमा हेर्नु मेरो आइकन अलिकति चेन्ज छ, फरक छ अरूभन्दा। किन फरक भएको भनेदेखि मैले यसलाई फरक गरेर भएको है त। अब सबै एउटै खालको भयो भने अब अलिकति डिफ्रेन्ट बनाइदिएँ मैले यसलाई, किन भनेदेखि मेरो इम्पोर्टेन्ट कुरा, मेरो पर्सनल कुराहरू यसमा छ, त्यही भएर जाने बित्तिकै यसमा क्लिक गर्न मिलोस् या भनौँ कसैलाई वार्निङ दिन मिलोस् होइन, या नखोल्नु भनेर है। यस्तो चिजहरू गर्नको लागि हेर्नु हामीले के गर्नुपर्छ, यसको आइकनहरू चेन्ज गर्नुपर्छ है त। आइकन चेन्ज गर्नलाई कुनै पनि फोल्डरलाई आइकन चेन्ज गर्नु छ भने त्यसलाई पहिले क्लिक गर्नुपर्छ, हामीले राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि त्यसको जाने प्रपर्टिजमा, प्रपर्टिजमा गइसकेपछि हामी जान्छौँ यहाँनिर कस्टमाइज भन्ने अप्सनमा। कस्टमाइज भन्ने अप्सनमा गइसकेपछि हाम्रो चाहिँ यहाँनिर फोल्डर आइकन्स भन्ने, यसमा गएर क्लिक गर्छौँ चेन्ज आइकनमा। त्यसमा गएर क्लिक गरिसकेपछि हामीसँग विभिन्न आइकनहरू आउँछ। अब कस्तो रिलेटेड फोल्डर हो मेरो, जस्तै कि मानौँ अलिकति मेरो प्रिन्टिङसँग रिलेटेड छ भने प्रिन्टिङ जस्तो दिन्छु यहाँनिर आइकन। यदि मानौँ मेरो भिडियोसँग रिलेटेड या भनौँ फोटो खिचेको आफ्नो टुरहरूको कतैको फोटोहरू छ भनेदेखि म यो फोल्डर आइकन दिन्छु। यहाँ एकचोटि म क्लिक गरिदिन्छु ओके र एप्लाई गर्ने बित्तिकै यहाँनिर मेरो आइकन के भयो, यहाँनिर चेन्ज भयो। यदि हुँदैन भनेदेखि राइट क्लिक गर्ने, एकचोटि रिफ्रेस गरिदिने, यहाँ मेरो आइकन आयो यहाँनिर, ठिक छ। कुनै पनि आफूले दिएको कमान्डहरू एकैचोटिमा रिप्ले भएन भनेदेखि, त्यो भिजिबल भएन भनेदेखि एकचोटि रिफ्रेस गरिदिनु, त्यसले के हुन्छ हाम्रो जस्ताको त्यस्तै एज इट इज भइदिन्छ है त। जस्तै कि मानौँ अघि मैले क्यामेराको पिक्चर दिएको थिएँ, तर यहाँ के भयो पिक्चर आएन नि त, म रिफ्रेस गर्ने बित्तिकै आयो है त। यस्तो सानो सानो समस्याहरू बगहरू हुने बित्तिकै रिफ्रेस गरिदिनु भइहाल्छ है त। अनि त्यसपछि अब यहाँ हेर्नु है त, यो त भयो। अब यदि मलाई आइकनै हटाउनु छ, ठिक छ, आइकन बिनाकै फोल्डर राख्नु छ भनेदेखि के गर्छु म, कस्टमाइजमा जान्छु, फेरि चेन्ज आइकनमा। चेन्ज आइकनमा गइसकेपछि यहाँ मेरो जुन खाली यस्तो लेखेको छ नि, यो पनि के हो एउटा फोल्डरको आइकन हो है त। यसमा गएर म क्लिक गर्छु। क्लिक गरिसकेपछि यसलाई म ओके गरिदिन्छु यहाँनिर, अनि एप्लाई। एप्लाई गर्ने बित्तिकै यहाँ मेरो के भयो, यहाँनिर फोल्डरको यहाँनिर आइकनै छैन, ठिक छ। यदि यो गर्नुको फाइदा के छ भनेदेखि अब यसलाई म यहाँबाट अन्त्य कता यसो लुकाएर राख्न सक्छु कि यसलाई यतातिर, ठिक छ, कसैले थाहा पनि पाउँदैन कि यहाँनिर केही छ भन्ने, होइन त। यहाँनिर खोल्दाखेरि खुल्छ, तर के हुन्छ यो थाहा हुँदैन। र अझ एउटा समस्या के छ भनेदेखि यहाँनिर मेरो नाम भिजिबल छ, ठिक छ, यहाँनिर मेरो नाम देखेको छ यहाँनिर। यदि यो नामलाई पनि हटाउनु छ भनेदेखि एउटा तरिका छ, यो पनि हटाउन मिल्छ। यसलाई म क्यान्सल गरिदिन्छु, राइट क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ रिनेममा जाउँ। रिनेममा गइसकेपछि हामीसँग एउटा कोड हुन्छ, त्यो कोड हाल्छौँ। अब हामीसँग त्यो कोड चाहिँ यस्तो प्रकारको छ। अल्ट थिच्नु पहिले सुरु, अल्ट बटन थिच्ने। अल्ट बटन थिच्दाखेरि के हुनु पर्यो, यो नाम सिलेक्ट हुनु पर्यो है त। यसरी हाम्रो कतै क्लिक भएर बसेको हुँदैन। डबल क्लिक गरौँ। अब यसरी यतापट्टि क्लिक गरिदिउँ, यतापट्टि अल्ट सिलेक्ट गरिदिउँ यसलाई।